फागुन महिनादेखि सुक्खा खडेरी लाग्ने, बर्सात नहुने कारण मुहानबाटै खानेपानी कम आउने हुँदा खानेपानीको अभावले सर्वसाधारण सकसमा छन्। गत वैशाख 12 र 29 को महाविनाशकारी भूकम्पले खानेपानीका मुहानमा असर पारेपछि उपभोक्ताहरूलाई थप समस्या परेको छ। खानेपानी अभावका कारण भोजपुरका गाउँघर खाली हुन थालेका छन्। दक्षिणी माने भन्ज्याङ गाविसलाई अन्यत्र बसाइ सर्नुपर्ने बाध्यता रहेको छ। घरमा जोडिएको खानेपानीको धारामा पानी नआउने भएपछि घन्टौको बाटो हिँडेर खोला खोल्सी र मुहानहरूमा लिन जानुपर्ने समस्या रहेको उनीहरूको भनाइ पनि छ। घन्टौँ समय लगाएर पानी लिन जाँदा पनि खाली गाग्रा भाँडाको लामो ताती नै लाग्ने हुँदा प्रशस्त समय लाग्ने गरेको स्थानीयको गुनासो छ। खोला खोल्साको प्रदूषित र धमिलो पानी खानुपर्दा स्वास्थ्यमा समेत असर पर्ने स्थानीयको डर पनि छ।
सबै आफ्नो घर गाउँघरमा छरछिमेकीहरूले एउटा मात्र मुहान छ, त्यो पनि सानो मुहानमा छ, त्यो पनि घन्टौँसम्म कुरेर पालो पर्खिनुपर्छ र कतिपय त पालो पर्खिँदा पर्खिँदै पनि रित्तै गाग्रीहरू पनि फर्काउनु पर्ने अवस्था छ।
सिँचाइको अत्यन्तै कमी कमजोरी र पानीको मुहान नभएको र पानी खानको लागि चाहिँ समस्या र मुहानहरू नभएको र जस्तै चाहिँ पानी खानको लागि चाहिँ अब बिहान उठेर चाहिँ 7 बजे उठेर चाहिँ 8-9 बजीसम्म चाहिँ खोलाको पानी लिएर पनि खानुपर्ने अवस्था भएकोले गर्दाखेरि त्यो अवस्थामा चाहिँ अहिले सरकारले अलिकति निगरानी गरेर यसो हेरेर चाहिँ विचार गरी ध्यान पुऱ्याइदिएदेखि राम्रो हुन्थ्यो।
पानीको मुहान टाढो छ, पानी खान हामी समस्या छ।
खानेपानीको समस्या दक्षिणी भेगका गाविसमा अत्यधिक मात्रामा रहेको छ। जिल्लाभरका खानेपानी वितरणको जिम्मेवारी पाएको जिल्ला खानेपानी तथा सब डिभिजन कार्यालय भोजपुरले सरकारले वितरण गरेका खानेपानी योजनाहरूलाई स्थानीय उपभोक्ताले हेर्ने दृष्टिकोणले गर्दा समस्या आएको बताएको छ। जनसङ्ख्या वृद्धि र पछिल्लो समय मुहान अभावका कारण खानेपानी समस्या बढेको छ। वर्षेनी खानेपानी योजना बढे अनुसार आवश्यक बजेट विनियोजन हुन नसक्दा सबै योजनाहरू एकैपटक सम्पन्न गर्न गाह्रो हुने गरेको छ। आर्थिक वर्षमा क्रमागतमा परेका 22वटा योजनालाई 4 करोड रुपियाँले धान्नुपर्ने र थप मुहान समेत खरिद गर्नुपर्ने समस्याले पर्याप्त मात्रामा खानेपानी योजना गाउँमा पुर्याउन समस्या रहेको जनाइएको छ।
22वटा क्रमागत योजना देखिन्छन् हैन। 22वटा क्रमागत योजनाको लागि बजेट विनियोजित न्यून रूपमा हुन्छ। जस्तो हामी कहाँ आउने बजेट भनेको 3-4 करोड रुपियाँ हो। 4 करोड रुपियाँमा हामीले 22वटा प्रोजेक्टमा बाँड्ने हो भने त्यो जति अब एउटा प्रोजेक्टको कोस्ट चाहिँ 4 करोड रुपियाँ छ। तपाईँले यो सालमा विनियोजित रकम हुन्छ 25 लाख 30 लाख। तर यो क्रमागत योजना हामीलाई त्यो काम गर्ने, त्यो प्रोजेक्ट बनाउने 4-5 वर्ष 6 वर्ष लाग्ने रहेछ।
भोजपुरमा देखिएको समस्याको समाधान गर्न सरकारी तथा गैर सरकारी संस्था सक्रिय हुन आवश्यक छ। जलस्रोतको धनी देश नेपालका जनता काकाकुलको अवस्थामा रहनुपर्ने बाध्यताको निराकरण खोज्नु पनि जरुरी भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट।